हामी सबैले अभिनेतालाई चिन्दछौँ जो एउटा फिल्ममा हिरोको भूमिका निभाएर रातारात प्रख्यात भए। हरेक व्यक्तिले भनिरहेको छ कि ऊ कति भाग्यमानी रहेछ। भाग्य कहाँ थियो? उसले त स्कुलको हरेक नाटकमा अभिनय गर्यो। 3 वर्षसम्म नाटक खेल्न सिकाउने स्कुलमा पढ्यो। केही तल्लो स्तरका सोप अपेरामा जिउ ज्यान लगाएर मेहनत गर्यो। अगाथा क्रिस्टीको माइन्ड युआर म्यानेजको मञ्चमा लगातार नोकरले जसरी काम गर्यो। स्टार्समा पनि स्टारको भूमिका निभायो। हरेक क्रिसमसमा स्वाङ रच्यो। आखिरमा उसले एउटा फिल्ममा हिरोको भूमिका पायो र यो फिल्म सफल भयो। आफू सबैजना भन्छन् कि तपाईँ कति भाग्यमानी हुनुहुन्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छ म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोस्। धनी बन्नु पनि केही हदसम्म यस्तै हो। तपाईँ वर्षौँसम्म मेहनत गर्नुहुन्छ, अचानक एक दिन भाग्यमानी बन्नुहुन्छ। तपाईँ पैसा जोगाउनुहुन्छ, आफ्नो इच्छामा नियन्त्रण राख्नुहुन्छ तथा त्याग गर्नुहुन्छ। फेरि भाग्यले औला जबसम्म छुन्छ तब कति अद्भुत महसुस हुन्छ। हेर्नुहोस्, यो हो कि तपाईँले सङ्ग्रह गर्नको लागि अटकलबाजीको सहारा लिनुपर्नेछ। जित्नको लागि तपाईँ अटकलबाजीमा प्रवेश गर्नुपर्नेछ। यदि तपाईँ केही जान्नु नै हुन्न भने तपाईँले केही पाउनु पनि हुने छैन। होइन, म कुनै प्रकारको जुवा खेल्ने सुझाव दिइरहेको छैन। यदि तपाईँ सेयर बजारमा लगानी गर्नुहुन्छ भने यो जुवाको सबैभन्दा सुरक्षित रूप हो। तर तपाईँले समझदारले सल्लाह लिनुपर्छ र कम्पनी तथा उनीहरूको प्रगतिको अध्ययन गर्नुहोस्। यदि तपाईँ सारा पैसा दाउमा लगाउनुहुन्छ भने यो धेरै जोखिमपूर्ण जुवा हो। यदि तपाईँ 20 वर्षसम्म कडा मेहनत गर्नुहुन्छ भने अन्तमा सफल हुनुहुन्छ भने यो जुवा होइन। अटकलबाजी शब्दका अर्थ 4 छन्: विचार विमर्श गर्नु, गहिराईमा सोच्नु, लगानी गर्नु र यस्तो चिजमा विश्वास गर्नु जुन पूर्ण रूपले निश्चित नहोस्। म सोच्छु कि यो समृद्धिको बाटोको सारांश हो। मित्रहरू, विचार विमर्श गर्नु भनेको धनको बारेमा सबैभन्दा विचार विमर्श गर्नु र हेर्नुहोस् कि अरू मानिसहरू के सोच्छन् तथा गर्छन्, उनीहरूको अध्ययन ध्यानपूर्वक गर्नुहोस्। गहिरामा सोच्नु, आफ्नो विषय बुझ्नुहोस्, लगानी गर्नु, समय र मेहनत जीवनको लगानी गर्नुहोस्। यस्तो चिजमा विश्वास गर्नुहोस् जुन पूर्ण रूपमा निश्चित नहोस्, कुनै ग्यारेन्टी छैन। तर यदि तपाईँले नियमको अनुसरण गर्नुभयो भने तपाईँको विजयको सम्भावना घट्छ। तपाईँले सोच्नुभएको होला म यो सल्लाह दिइरहेको छु कि तपाईँ आफ्नो कडा मेहनतको पैसाले जुवा खेल्नुहोस्। म यस्तो सल्लाह कहिल्यै दिन्न। मेरो त मतलब यो हो कि तपाईँ आफ्नो समय र मेहनत, दूरदर्शिता र योजना, ऊर्जा र समर्पणलाई दाउमा लगाउनुहोस्। तपाईँले जति धेरै लगाउनुहुनेछ उति नै धेरै पाउनुहुनेछ। अर्कोतिर तपाईँ रातारात सारा पैसा उडाउन सक्नुहुन्छ। तर यो कुरामा चाहिँ म सिर्फ मजाक गरिरहेको छु। हो, जोखिमपूर्ण प्रतिको आफ्नो दृष्टिकोण सुनिश्चित कसरी गर्ने त? के म सुझाव दिइरहेको छु कि पैसा सिर्फ कडा मेहनत, जोखिमपूर्ण लगानी र अनिश्चित कामले कमाउन सकिन्छ? होइन, म यस्तो भनिरहेको छैन। उसो भए के म सावधान हुने सल्लाह दिइरहेको छु र यो पनि के तपाईँले पाइ पाइ कसेर समाइरहनु पर्नेछ भने? होइन, म यो सुझाव पनि दिएको छैन। म त सिर्फ यो भनिरहेको छु कि तपाईँ कति जोखिम उठाएर खुसी रहन सक्नुहुन्छ, यो कुरा तपाईँमा निर्भर गर्छ। मैले भन्नुको सट्टा कुनै फाइदा छैन कि जोखिम कति गर्नुहुन्छ। तपाईँले त बस आफ्नो दृष्टिकोण निश्चित गर्नुपर्नेछ कि तपाईँ कति जोखिमका साथ चैनले बस्न सक्नुहुन्छ। व्यक्तिगत रूपले म वित्तीय हावाको नजिक नाउ चलाउने विचार मन पराउँछु। मेरो दृष्टिकोण सतर्कताको नजिक छ, यसैले म जोखिम लिन्न। मलाई थाहा छ कि जोखिमपूर्ण योजनामा तपाईँ या त पूर्ण रूपमा धन गुमाउनुहुनेछ या धेरै धन कमाउन सक्नुहुनेछ। मलाई योजनाले मलाई लोभ्याउने त गर्छ, तर म आफ्नो इच्छामा नियन्त्रण राख्छु। मेरा साना बच्चा छन्, मेरो पैसामा पहिलो हक उनीहरूको हो। जब तपाईँ जोखिमप्रतिको आफ्नो दृष्टिकोण निश्चित गर्नुहुन्छ तब यसले तपाईँको योजना धेरै सजिलो हुन्छ। यसले तपाईँलाई यो तय गर्नमा मद्दत मिल्छ कि तपाईँ कसरी धनी बन्ने इच्छा राख्नुहुन्छ, खरायो जसरी या कछुवा जसरी। स्पष्ट छ, तपाईँको दृष्टिकोण यो काममा निर्भर हुनेछ। तपाईँले यी चिजमा विचार गर्नुहुन्छ। तपाईँको उमेर जति, तपाईँ जति युवा हुन्छ उति नै धेरै जोखिम उठाउन सक्छौँ। र परिवार प्रतिबद्ध, यदि मेरा जस्तै तपाईँ पनि साना बच्चा छन् भने तपाईँले धेरै सतर्कता अपनाउनु पर्नेछ। यदि सबै बच्चाहरू घर छोडेर गइसकेका छन् भने हुनसक्छ तपाईँ यो जोखिम उठाउन तयार हुनुहुन्छ। आम्दानी या सम्पत्तिको कुराहरू तपाईँसँग मैले सेयर गर्दैछु। तपाईँले यो हिसाब लगाउन आवश्यक छ कि तपाईँ कति प्रतिशत पैसाको जोखिम लिन तयार हुनुहुन्छ। तपाईँसँग जति पैसा हुन्छ उति नै जोखिम कम हुन्छ। यदि तपाईँ आफ्नो पुरा सम्पत्ति दाउमा लगाउन तयार हुनुहुन्छ भने, यदि तपाईँ जोखिम उठाउन तयार हुनुहुन्छ भने न्यूनतम गर्ने कोसिस गर्नुहोस् वा बिमा गराउनुहोस्। आफ्ना सबै अन्डा एउटै डालोमा नराख्नुहोस्। यसको बारेमा बिस्तारै पछि भन्नेछु। यो निश्चित गर्नुहोस् कि तपाईँ एक तनाव र समस्या झेल्न सक्नुहुन्छ। समसामयिक सोच्नुहोस्, दीर्घकालीन या क्षणिक लाभ। यसमा पनि सोच्नुहोस् कि तपाईँ कति धनको जोखिम लिन सक्नुहुन्छ। नराम्रो भन्दा नराम्रो स्थितिको कल्पना गर्नुहोस्। तपाईँसँग कति जानकारी छ, जानकारी जति थोरै हुन्छ जोखिम पनि उति नै बढ्छ। यो कुरामा पनि विचार गर्नुहोस् कि तपाईँ जीवनको जोखिममा कसरी प्रतिक्रिया गर्नुहुन्छ। जीवन आफैमा जोखिमपूर्ण हुन्छ र यसमा केही पनि निश्चित छैन। जब स्थिति बिग्रिन्छ तब तपाईँ यसको सामना कसरी गर्नुहुन्छ? के तपाईँ सकारात्मक, प्रगतिशील, उत्साही र प्रेरित हुनुहुन्छ या शून्य? आफै चिन्नुहोस्। यो थाहा पाउनुहोस् कि परिवर्तनमा तपाईँ कस्तो प्रतिक्रिया गर्नुहुन्छ र यसको सामना कसरी गर्नुहुन्छ। याद राख्नुहोस्, जोखिम आफैमा नराम्रो होइन र हुँदैन। यसको अर्थ हो तपाईँलाई यो थाहा हुँदैन कि भविष्यमा यो हुनेछ। यदि तपाईँलाई कसैमाथि भरोसा छैन भने उसँग व्यवहार नै नगर्नुहोस्। यो धेरै सजिलो नियम हो। हामी यस्तो मानिससँग व्यवहार गर्दैनौँ जससँग हामीलाई भरोसा हुँदैन। कुरा स्पष्ट छ कि यसमा कम्पनीहरू, कर्पोरेसनहरू र सरकारहरू पनि सामेल छन्। हामी भरोसा किन गर्दैनौँ? किनकि उनीहरूसँग जोडिएका कुनै न कुनै कुराले हामीलाई बिच्छ या हाम्रो मनमा चेतावनीको घन्टी बज्छ। हुन सक्छ कि यो सङ्केत स्पष्ट नदेखियोस् त, तर धेरैजसो यस्तो हुँदैन। धेरैजसो मामलामा हाम्रो सहजबोध र हाम्रो आन्तरिक आवाजले हामीलाई समाधान बनाउँछ। यो नियमको मतलब यो हो कि तपाईँ आफ्नो सहजबोध र आफ्नो आन्तरिक आवाजको कुरा सुन्नुहोस्, यसको लाभ उठाउनुहोस्। यदि तपाईँ महसुस गर्नुहुन्छ कि कुनै पनि चिज गडबड छ भने त्यहाँबाट पछि हट्नुपर्छ। तपाईँको अवचेतन मन अगाडिको मानिसको कुरामा लुकेको सङ्केत समाइरहेको छ। यदि ती सङ्केतलाई व्यवस्था गर्नुभयो भने पछि पछुताउनु पर्नेछ। मेरो जीवनमा यो भइरहेको छ, हामी सबैको जीवनमा भइरहेको छ। केही समय पहिला यो मेरो जीवनमा एकपटक हुन लागेको थियो। म एउटा धोकेबाज कार डिलरसँग कार किन्न लागिरहेको थिएँ। मलाई थाहा थियो कि यो डिलर धोकेबाज हो, तर यो कार मन परेको थियो। हुन त मलाई लागेको थियो कार पनि धोकेबाज निस्कनेछ। आखिर हामी चेतावनीको सङ्केतको व्यवस्था किन गर्छौँ? त्यो दिन मैले बुद्धिमानीको काम गरेँ। मैले आफ्नो एउटा साथीलाई फोन गरेर उसले मलाई यो नकिन्न सल्लाह दियो। तपाईँ यो नियम धेरै ठाउँमा लागू गर्न सक्नुहुन्छ। जस्तो यदि तपाईँको बोससँग भरोसा छैन भने उसको नोकरी गर्नुहोस्। यदि तपाईँलाई आयमाथि भरोसा छैन भने उसलाई बच्चा नछोड्नुहोस्। यदि तपाईँ आफ्नो वित्तीय सल्लाहकारसँग आरामदायी महसुस गर्नुहुन्छ भने अरू सल्लाहकार खोज्नुहोस्। हेर्नुहोस् के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, यो तपाईँको छनौटको हो। तर यदि तपाईँ नियमको खेलाडी बन्न चाहनुहुन्छ भने तपाईँले डिट बन्ने र सही काम गर्ने जरुरत छ। कहिले पनि दुई नम्बरको चिज स्वीकार नगर्नुहोस्। आफ्नो सहज अनुभूतिको कुरा सुन्नुहोस्। सबैभन्दा ठुलो साहसी र बहादुर बन्नुहोस् जुन व्यक्तिसँग तपाईँ व्यवहार गरिरहनु भएको छ। यदि त्यो व्यक्ति तपाईँहरूलाई सही लाग्दैन भने बाहिर निस्कने बाटो खोज्नुहोस्। यदि कुनै चिज हाँस जसरी हिँड्छ र त्यसको जस्तै आवाज निकाल्छ भने उसको सम्भावना छ कि त्यो हाँस नै हो। त्यसबाट बच्नुहोस्, उठेर हिँड्नुहोस्, आफ्नो पर्स कसेर समाउनुहोस् र दौड्नुहोस्। धनी बन्ने सुरुवातको लागि कहिले ढिलो गर्न चाहिँ हामी हुँदैन। कैयौँ पटक यो कुरा विश्वास गर्न धेरै सजिलो हुन्छ कि जिन्दगीले हामीलाई जुन तासको पत्ती दिन्छ हामीले त्यसैसँग खेल्नुपर्छ या त्यसैले हामीलाई कसैले कसो भनेको पनि सुनिन्छ। हेर्नुहोस्, मैले 25 वर्षको उमेरमा देखि नै आफ्नो ड्रिम प्रोजेक्टको लागि लगानी गर्नुपर्ने थियो। अब त ढिला भइसक्यो, तर हामी जे चाहन्छौँ त्यो पाउन सक्छौँ। धनी बन्ने सुरुवातको लागि कहिल्यै ढिलो भएको हुँदैन। फेरि नियम एकपटक हेर्न सकिन्छ जसले पनि पैसा कमाउन सहयोग गर्न सक्छ। यसमा तपाईँको उमेर या समयको कुनै बन्धन हुँदैन। यसमा त सिर्फ यो कुराको आवश्यकता छ कि तपाईँ धनी बन्नमा आफ्नो पुरा ध्यान केन्द्रित गर्नुहोस्। यसपछिको स्थिति आफै बन्न थाल्नेछ कि तपाईँले धेरै केही गर्ने आवश्यकता छैन। यदि तपाईँ ब्रह्माण्डको मूलभूत चिजभन्दा धेरै पाउन चाहनुहुन्छ भने यसको लागि तपाईँले धेरै मेहनत गर्नुपर्नेछ। हुन त आफ्नो ध्यान केन्द्रित गरेर तपाईँ पाङ्रालाई कति गति दिनुहुन्छ, समृद्ध आफूतिर आकर्षित गर्नुहुन्छ होइन, यो कुनै लोभ्याउने दावा होइन।
यो त शाश्वत सत्य हो। तपाईँ आफ्नो एकाग्रता बदल्नुहोस्, यति नै काफी छ। तपाईँ कति लामो समयदेखि गरिबी या असफलता जस्तो कुनै गलत बाटोमा हिँडिरहनु भएको छ? दिशालाई तपाईँ बदल्न ठूलो परिवर्तनको आवश्यकता पर्दैन। सही दिशामा सधैँ पुग्न सकिन्छ, चाहे तपाईँले यसलाई जति नै पछाडि छोडिसक्नु भएको नै किन नहोस्। धेरै ढिलो भइसक्ने कुनै कुरा हुँदैन। केही हदसम्म यो समुद्रमा चल्ने जहाज जस्तै हो। तपाईँहरूलाई रोकिनको लागि धेरै स्थानको आवश्यकता पर्दैन, बस स्टियरिङ व्हीलमा केही डिग्रीको अन्तर काफी हुन्छ। यसरी केही माइलपछि तपाईँ एक बिल्कुलै अलग दिशामा पुग्नुहुन्छ। अरू कुनै जस्तै समृद्धि हासिल गर्नमा पनि टिपिङ पोइन्ट हुन्छ। जब तपाईँ दायाँ या बायाँतिर केही डिग्री जोड्नुहुन्छ, तब दिशामा हुनेवाला परिवर्तन चक्रवृद्धिको रूपमा बढ्दै जान्छ। लगानी गर्नको लागि कहिल्यै ढिलो भएको हुँदैन, चाहे त्यो शिखर होस् या पेन्सन उत्कृष्ट होस्, गुणवत्ता होस्। जागरुक र उत्साही बनेर हामी निष्क्रियताका मा र उदासीनताबाट बच्छौँ, जुन बुढेसकालको दृष्टिकोण हो। मेरा ससुराको लागि सधैँ प्रेरणाको स्रोत बने। उनले 75 वर्षको उमेरमा नयाँ बिजनेस सुरु गरे। त्यो पनि कुनै कुरा यस्तो उस्तो पुरानो बिजनेस होइन, बरु एउटा नयाँ प्रविधिमा आधारित। यसमा 50 वर्षका मानिसहरूको दिमाग चस्काउने गर्छ। यदि तपाईँ ढिलो भइसक्यो भन्ने सोचिरहनु भएको छ भने त्यो बितिसक्यो। मूल कुरा त यो हो कि कहिल्यै सोच्नु हुँदैन। यदि तपाईँले सोच्नुभयो कि तपाईँ हार मान्नुहुनेछ भने सायद तपाईँ यस्तै गर्नुहुनेछ। यस्तो कहिल्यै नसोच्नुहोस्। हेर्नुहोस्, हामी पैसा कमाउनको लागि एकसाथ यो पुस्तकमा छौँ, केही तपाईँको लागि, केही मेरो लागि। म पुरा शक्तिले आफ्नो काम गरिरहेको छु ताकि तपाईँको समृद्ध बढाउन तपाईँलाई मद्दत गर्न सकौँ। तपाईँ आफ्नो उमेर, लिङ्ग, जाति, पूर्वाग्रह छोडिदिनुहोस् र म माथि भरोसा गर्नुहोस्। धन कमाउने कामको सुरुवातको लागि कहिल्यै ढिलो भएको हुँदैन। यसै बेला र तत्काल सुरु गर्नुहोस्। बाल्यकालदेखि नै बचत गर्न सुरु गर्नुहोस्। यदि तपाईँको लागि ढिलो भइसकेको छ भने आफ्ना बच्चामा यो बानी लगाउनुहोस्। ठिक छ, बाल्यकालदेखि नै बचत सुरु गर्न तपाईँको लागि धेरै ढिला भइसक्यो। हामी अतीतमा फर्किन सक्दैनौँ र तपाईँ आफ्ना बच्चाहरूलाई यो सिद्धान्तको महत्त्व सिकाउन सक्नुहुन्छ। म यो सुझाव दिइरहेको छैन कि बचत गर्नको लागि गरिबको जस्तो जीवन बाँच्नुहोस्। बचत त स्वाभाविकै रूपले हुनुपर्छ। मलाई लाग्छ कि यदि तपाईँ सेल्फ इम्प्लोइड हुनुहुन्छ भने यो कुरा छिट्टै सिक्नुहोस्। यदि तपाईँले सिक्नु भएन भने मुस्किलमा फस्नुहुनेछ। हरेक पटक जब तपाईँसँग कतैबाट पैसा आउँछ तब त्यसको केही भाग भ्याट कर र अन्य करको लागि छुट्याएर राख्नुहोस्। यदि यस्तो गर्नु भएन भने ट्याक्स दिने दिन आएपछि तपाईँ पैसा जुटाउनको लागि छटपटाउनुहुनेछ। त्यसैले सेल्फ इम्प्लोइड मानिसहरू पैसा छुट्याएर राख्ने बानी सिक्छन्। यदि ट्याक्सको लागि आवश्यकताभन्दा धेरै पैसा छुट्याइयो भने बाँकी पैसा तपाईँको बचत बन्छ। स्पष्ट रूपले एक दुई पटक असफल भइसकेपछि यसको बानी बसाउन धेरै सजिलो हुन्छ। मलाई लाग्छ कि यसको लागि कुनै आगडा राख्नु सजिलो काम हो, ताकि तपाईँले यसबारेमा धेरै सोच्न नपरोस्। मेरो आफ्नै आगडा 50% छ। मेरो जुन आम्दानी छ यसको आधा सेभिङ अकाउन्टमा हालिदिन्छु। यसबारेमा मैले सोच्नै पर्दैन। मलाई थाहा छ कि यसमध्ये केही ट्याक्सको लागि हो, केही भ्याटको लागि हो, बाँकी पैसा बचत हो। कहिलेकाहीँ म बचेको पैसा अर्को सेभिङ अकाउन्टमा राख्छु, एक प्रकारको सुपर सेभिङ अकाउन्ट। त्यसपछि म सुपर सेभिङ अकाउन्टबाट निकालेर यो पैसा पेन्सन फन्ड पर्सनल सेभिङ अकाउन्टमा या जहाँ चाहियो त्यहाँ राख्न सक्छु। मेरो लागि यो बचत गर्ने सजिलो तरिका हो। यसको बारेमा मैले धेरै सोच्नु पर्दैन। म त्यही तरिका आफ्ना बच्चाहरूलाई सिकाउँछु। जेब खर्चबाट आधा खर्च गरेर आधा बचाऊ। मलाई आशा छ कि उनीहरूलाई यो तरिका सजिलो लाग्नेछ, यसले बचत गर्नेछ। उनीहरूको बानी बस्छ र जब उनीहरू कलेज या अन्त कतै जान्छन् तब त्यस समयका लागि उनीहरूसँग पैसा हुन्छ। म सोच्ने गर्छु कि सायद मैले बाल्यकालमा नै बचत सुरु गरिदिएको भए, मलाई यस्तो गर्न सिकाएको भए, धेरै समृद्ध मानिसको भनाइअनुसार धेरै सानो उमेरमा नै उनीहरूलाई धनको बचत विधि सिकाइएको थियो। यो समृद्धि हासिल गर्ने अनिवार्य भाग हो। म आफ्ना बच्चाहरूले बाल्यकालमा पैसाको बचतको बारेमा सिकेको देखेर मन्त्रमुग्ध छु। यस्तो लाग्छ कि खर्च या बचत गर्नमा अनुवांशिकताको भूमिका महत्त्वपूर्ण हुन्छ। तपाईँ आफ्ना सबै बच्चालाई पकेट खर्चको लागि समान धनराशि दिनुहुन्छ, तर एउटा बच्चाले त्यो बचत गर्छ भने अर्कोको लागि अर्को फजुल खर्च बन्छ तथा केही पनि बचाउँदैन र तेस्रोले दुवै प्रकारको पैसामा ध्यान दिँदैन। म यो कुरामा धेरै विश्वास गर्छु कि बच्चाको लालन पालनमा उनीहरूको मूलभूत दोष सुधार्नुपर्छ। अरूलाई दोष दिनाले कुनै फाइदा हुँदैन। तपाईँले नै यसलाई बदल्नुपर्छ। मैले जिम्मेवारी लिनुपर्नेछ र आफैलाई प्रशिक्षित गर्नुपर्नेछ। स्पष्ट रूपले यो सुव्यवस्थित बन्नमा पनि लागू हुने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै भोलिको दिनमा फेरि पनि हामी अर्को श्रृङ्खलामा जोडिनेछौँ। आजलाई भने यति। हवस्, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।